सबैलाई नमस्कार, म अर्जुन भुसाल। रूपी मगराती जो नुवाकोटदेखि आफ्नो श्रीमान खोज्न आउनु भएको छ, श्रीमान मुरली सार्की, उमेरले 36 वर्षीय मुरली सार्की यही भदौको 20 गतेबाट सम्पर्कविहीन हुनुहुन्छ। कामको सिलसिलामा, रोजगारीको सिलसिलामा भारत जानुभएको उहाँ उतैबाट सम्पर्कविहीन भएको पीडा छ, परिवार आत्तिएको छ। रुबी मगराती कतै आफ्नो श्रीमान भेटिनुहुन्छ कि भन्ने आशा बोकेर हामीलाई आफ्नो श्रीमान खोजिदिनु पर्यो है भनेर आउनु भएको छ। यो हाम्रो सबैसम्म प्रवाह गरेर उहाँको यो पीडामा हामीले साथ दिउँ। श्रीमानको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ रुबी हो र रुबी धौलाकोटी हो। म नकटबाट आएको, तारकेश्वर वडा नम्बर 2 बाट आएको। मेरो श्रीमान चाहिँ हराउनु भयो, 9 महिना भयो, भदौको 17 गते जानुभएको थियो। अहिलेसम्म मेरो श्रीमान चाहिँ कहाँ हुनुहुन्छ, कहाँ बस्नु भएको छ, कस्तो स्थितिमा हुनुहुन्छ थाहा छैन। फोन सोन गर्नुभएको छैन, केही कण्ठमा आउनुभएको छैन। र मेरो श्रीमान चाहिँ अब अरूको बुबाहरूले चाहिँ फोन गर्दाखेरि चाहिँ मेरो बाबु नानीहरू चाहिँ मम्मी मम्मी मेरो बुबा पनि यसरी नै फोन गर्दै हुन्थ्यो भन्नुहुन्छ, रुनुहुन्छ। अनि मलाई पनि एकदम नरमाइलो लाग्छ, आँसु झर्छ अनि धेरै दुःख गर्छु। घरको स्थिति एकदम कमजोरी छ। अब उहाँले पनि कमाउनु जानुभएको हो, घर बनाउन सकेको छैन, राम्रोसँग पालिहाल्न सकेको छैन। पालिहाल्छु, घर बनाउँछु, राम्रोसँग पालिहाल्छु भनेर जानुभएको थियो कमाउनलाई। अहिलेसम्म अत्तो पत्तो छैन, कहाँ जानुभयो, के गर्नुभयो केही थाहा छैन। बालबच्चा रुनुहुन्छ, मम्मी बुवा कहाँ जानुभयो होला, मलाई पनि कल आइदिए हुन्थ्यो, एक वचन बोल्न पाए हुन्थ्यो भन्नुहुन्छ। बच्चाहरू सानो सानो बच्चाहरू छन्, गाह्रो छ घरमा एकदम।